बहिनी धेरै पछि भेट भयो होइन? You are welcome to my YouTube channel Jimalba. ल आज हामी विवाहको सेरेमनीमा छु। यहाँ हाम्रो एकजना बहिनी खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 देहली टिकाराम थापाको छोरीको विवाह थियो। उहाँको विवाह ए अनुजा थापाको विवाहको सेरेमनीमा छु हामी अहिले। अब यहाँ सबै दिल्ली निवासीहरूको यहाँ बाहुल्यता छ, सबै हेर्न सक्नुहुन्छ होइन। सबै यहाँ फोटो सेसन चलिरहेछ जस्तो लाग्यो होइन। त्यही भएर कतिपय मान्छेहरू यहाँ लन्च लिइरहेका छन्। अब यहाँ पनि फोटो सेसन चलिरहेको छ सबैको। अब यस्तो छ यहाँको माहौल। जस सबै अब यो विवाहको सेरेमनीमा उपस्थित भएर किसिमको आफ्नो वर र बन्धुलाई आशीर्वाद दिने काम भइरहेको छ। यहाँनिर हाम्रो अङ्कल पनि हुनुहुन्छ, कविन्द्र थापा, मेरो अङ्कल हुनुहुन्छ दिल्ली। आज कसको विवाह भनिदिनु न अलिकता।
आज अनुजा दाइकी छोरीको अनुजा।
अनुजा होइन? अनुजा थापा, टिकाराम थापाको छोरी, अङ्कलको छोरी होइन त। हामी सबै आएका छौँ यहाँ बुद्ध पार्टी प्यालेस सानो भर्याङ हो नि त, यो सानो भर्याङमा आएका छौँ। ल ठिक छ। ल दिदी ढोक गरेँ। तर अङ्कल हेर न गमक्कै छन्। अब यहाँ यस्तो चलिरहेछ विवाह सेरेमनी। दिदी नमस्कार, ढोक गरेँ। के छ अनि, सन्चै हुनुहुन्छ? विवाहमा आउनुभयो? ल ओ यो त हाम्रो बहिनी हो नि, अहिले पो चिनेँ मैले। तिमीलाई पनि चिनेँ तर नाम भुल्ने। के रे तिम्रो नाम? त्यही त नि, अनुहार यसलाई त अहिले चिनेँ बहिनीलाई। ठिक छ अरू? ए ल ल ल, आरामै छु बहिनी। के भयो अङ्कल? ल विवाहको एकदम ए माथिबाट देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ यस्तो इन्भाइरोमेन्ट छ, सबै उपस्थित भएर चाहिँ यो विवाहमा एक किसिमको लन्चहरू लिँदै हुनुहुन्छ, स्न्याक्सहरू लिँदै हुनुहुन्छ। अनि अर्को कुरा, यहाँ विवाहमा नेतागणहरू पनि आउनुभएको थियो, म देखाइदिन्छु है जुम गरेर। नेतागणहरू त्यहाँ हेर्नुहोस् होइन। त्यसै गरेर यता सबै उपस्थित छन्। जे होस् छान्नाबाट बाक्लो उपस्थित छ, उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ है। उहाँ चाहिँ अङ्कल आन्टीको जोडी यस्तो रहेको छ। के रे यो त भिडियो, यो त पुरै भिडियो, बोलेको पुरै आउँछ यो त। अङ्कल मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँलाई।
ल धन्यवाद भतिज।
कृपया सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँ मेरो युट्युब च्यानलमा आउनु भएको छ।
ओके ल जिम्माल भाइ युट्युब च्यानल हो जिम्माल भाइ।
अब जिम्मालबा, अब आजको वर र बन्धुलाई के आशीर्वाद दिनुहुन्छ?
अब यो नवदाम्पत्य जीवनको सुखमय र बितोस्, यिनीहरूको लाइफ, यिनीहरूको जिन्दगी अझै उज्जवल भविष्य होस्, सोचे जस्तो होस्। यही नै अब यो सबै आगन्तुक जन विवाहमा चाहिँ उपस्थित महानुभावहरूको सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यही शुभकामना दिन्छु।
हस् धन्यवाद। ल ल यहाँ विवाह सेरेमनीमा छु हामी। टक्क तरिकाले सबै यहाँ फोटो सेसन चलिरहेछ। अब कसैको यहाँ भोजन चलिरहेछ होइन अङ्कल? भोजन चलिरहेछ। यस्तो रहेको छ। ल दिदी, विवाहमा आउनु भएको छ होइन? ओहो ढोकेर विवाहमा बेहुला बेहुलीलाई के आशीर्वाद दिनुहुन्छ ल भन्नुहोस्?
बेहुला बेहुलीलाई के आशीर्वाद राम्रो होस् होइन, त्यही भन्नु क्या भन्नु।
आशीर्वाद होइन त?
अब यत्रो बिहा गरेर फलिफाप होस्, हामीले दिएको कन्यादान राम्रो होस्, ए एकदम फलिफाप होस् होइन, के भन्नु।
हस्, धन्यवाद। के त्यसपछि गएर यतातिर फोटो खिच्ने सेसन चलिरहेको छ। अनि ओ मेरो भान्जा पनि यार, के छ भान्जा? ठिक छ, ठिक छ भने ल मेरो पछाडि पछाडि आइराख, कहीँ नभाग्ने, पुछड समातिरह है। मम्मी खै कता जानुभयो? यहाँ आऊ, मेरो पछाडि पछाडि आऊ, खाना खाऊ न। ल ल, यी भान्जा मेरो पछाडि पछाडि, मेरो पछाडि पछाडि छन्। आराम हुनुहुन्छ? ए विवाहमा आउनुभयो? ल ल हजुर, ल त्यस्तै विवाहमा है त। यहाँ बजै पनि आउनु भएको रहेछ। ल बेहुला बेहुलीको यहाँ चाहिँ टिका लाउने कार्यक्रम भइरहेछ सबै। टिका लाउनु भयो दिदी? जाउँ खाना खाउँ त। जाउँ सँगै खाउँ त, हिँड्नु न, भोक लाग्यो, खाना खाउँ। अङ्कल बेहुला बेहुलीलाई आशीर्वाद दिनु दिदी मेरो।
ए बेहुला बेहुलीलाई चाहिँ अब हाम्रो परिवारको तर्फबाट सुख शान्ति सुस्वास्थ्य मनोकामना पुरा हुने भगवती गढीदेवी कुले देवताले इष्टमित्र सबै दाहिने हुन् भन्ने मेरो सुभाष।
ल धन्यवाद। मामा ढोक।
के छ, एकदम धेरै गर्नुभयो तपाईँले, धेरै।
अरूले यसपालि गर्न सक्नु धेरै नै राम्रो शुभकामना छ, धेरै धेरै राम्रो गर्यौ।
म त बिरामी थिएँ है।
अब यो उपकारका लागि यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो वास्तवमा अहिले सबैको लागि सङ्क्रमणकालको अवस्थामा पनि यस्तो अप्ठ्यारो अवस्थामा जे भूमिका निभाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट पनि।
ल अहिले म त त्यो बेला बिरामी हस्पिटलमा थिएँ, म चाहिँ आउनु छैन, तर भानुले चाहिँ एउटा निम्तिसँग गर्नुभयो, साथै सराहनीय काम, सहयोग पनि भयो होइन, आर्थिक पनि अरू पीडित मान्छेहरूलाई अब त्यो एउटा धर्म हो त्यो।
हजुर हस्, थाहा छ मलाई, देखिरहेको छु। हजुर हस्, धन्यवाद।
यो सुभाषको आमा त बेङ्गलोरबाट यहाँ ल्याउने भनेर धेरै कोसिस गऱ्यौँ,
आइडी रहन्छ होइन।
होइन आइटीले त मानेको थियो, पछि यहाँ परराष्ट्रबाट भनेको थियो, तर यहाँ नेपाल प्लेनै बन्द भयो नि त।
हो प्लेनै बन्द थियो।
त्यो प्लेनको बन्द भएपछि मेरो यहाँ लुधियानासम्म हामी पनि अलिक हिँडडुलको लागि थियौँ नि त।
अनि उता
बिहान 5 बजे बेङ्गलोर टु नेपालको फ्लाइट काटेको थियो, त्यो नागरिकता नभएर बोर्ड गर्न दिएन।
त्यो त पछि मिलाएको थियो, समन्वय गरेर मिलाएको थियो।
पछि समन्वय गरेर वान वे ट्राभल बनायो।
पछि परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने नेपालको एयरपोर्टै बन्द भयो।
हो
चाहिँ लखनऊ भएर आउनुभयो।
लखनऊ हजुर, त्यहाँबाट चाहिँ हामी ल हुन्छ, हस् धन्यवाद। म यस्तै छु। डिसहरू यो डिस छ है, pasta, American pasta, mix dal and mix veg saute. This is butter paneer, mix saag, potato roasted chicken, Nepali style mutton curry. These all things is salad होइन। यहाँ सलाडको भेराइटीहरू छ, लट्स अफ भेराइटिज, के अरे स्विट कर्न, पिकल, अनि यो बिन्स स्प्राउट पनि रहेछ, यो बिन्स स्प्राउट, अनि यो गुन्द्रुक रहेको छ, यो अचार रहेको छ, यो पर्पल क्याबेज छ, यहाँ यो पनि रहेको छ, यो स्यालेडहरू राम्रो छ। ल हजुर, बेहुला बेहुलीले आशीर्वाद दिनु पर्यो।
ल
भन्नु।
बेहुला बेहुलीलाई शुभ आशीर्वाद, दसैँको शुभकामना, तिहारको शुभकामना, तपाईँहरूको दाम्पत्य जीवन सुखमय होस्, मनको चाहेको पुरा होस्, यही मेरो शुभकामना र शुभ आशीर्वाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
तर अहिले बाबु हो।
तपाईँलाई जतिसम्म सम्भव भयो देखाउँदैछु। अब यहाँ बेहुला बेहुलीहरूको पनि यहाँ चाहिँ अब के भन्छ टिका लाउने कार्यक्रम भइरहेको छ, वर र बन्धुको। सबै शुभचिन्तक आफन्तजनहरू सम्पूर्णहरू चाहिँ यहाँ टिका लाउने कार्यक्रम रहेको छ, हेर्न सक्नुहुन्छ।